एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सगेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरिगंज 6 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 15 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 16 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले कार्यक्रम सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर समेत प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम सामाजिक सञ्जाल मार्फत यहाँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि सदाझैँ हामीले वडाका पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर निर्माण गरेका छौँ। आजको कार्यक्रममा गौरिगंज 6 का वडा अध्यक्ष बद्रि नारायण यादवले वडाका पछिल्ला गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा कोरोना खोप लगाइएको, त्यसै गरी 12 देखि 18 वर्षका विद्यार्थीहरूलाई लगाउने काम भइरहेको र अन्य खोपहरू पनि चाँडै लगाइने सन्दर्भमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कार्यक्रमको सुरुमा वडा अध्यक्ष बद्रि नारायण यादव।
नमस्कार, म बद्रि नारायण यादव, गौरिगंज गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष। सर्वप्रथम त गौरिगंज गौरादह एफएमलाई म स्वागत गर्न चाहन्छु वडाको तर्फबाट। र अहिले हाम्रो कोभिड महामारीले विश्वभरि नै फैलिएका छन् र हाम्रा नेपालमा पनि पुरै जग पुरै आम नेपालमै अहिले महामारीमै छन्। र यसमा चाहिँ हामी अहिले तत्कालै वाडामा जुन खोपहरू जुन चलिरहेका थिए, पहिले केही मान्छे बाँकी थिए, पहिला लगाएका थिए, दोस्रो चरण बाँकी थियो, तेस्रो चरण बाँकी थियो, ती अहिले खोपहरू दोस्रो चरण र तेस्रो चरण अहिले हाम्रा टोल टोलमा गएर अहिले लगाइरहेका छन्। र हाम्रा जनप्रतिनिधि साथीहरू, वाडा सदस्यहरू पनि सम्बन्धित सहयोग गरिरहेका छन् टोल टोलमा गएर। र भर्खरै अब हामी 12 देखि 18 वर्षसम्मका बच्चाहरूलाई, विद्यार्थीहरूलाई अहिले स्वास्थ्य केन्द्रमै अहिले खोप लगाउने चालु छन्। र हाम्रा विद्यालयहरूमा नै गएर नै खोप लगाउने सोच थियो र हाम्रा सरसल्लाह पनि भएका थिए। तर समस्या अहिले महामारीले गर्दा विद्यालय बन्द छन्। तर केही दिनको लागि 2 दिन भए पनि 4 दिन भए पनि विद्यालय खोलेर पनि हामी प्रत्येक विद्यालयमा प्रत्येक विद्यार्थीहरूलाई खोप लगाउने व्यवस्थापन गरेका छौँ। र अहिले चाहिँ र 20 गतेपछि छुटेका हाम्रा वाडाका जुन हाम्रा नागरिकहरू छन्, ती नागरिकलाई हामी खोप लगाउने, प्रथम खोप लगाउने तयारीमा छौँ। र हाम्रा अहिले करिब करिब खोपका व्यवस्थापन राम्रो छन्। वार्डमा जे जति भए पनि नेपाल सरकारले गरेका अहिले खोपका व्यवस्थापन राम्रोलाई राम्रै भन्नुपर्छ, राम्रो छन्। छुटेकालाई व्यवस्थापन गर्ने हामी तयारीमा छौँ।
गौरिगंज 6 का कोभिड पीडित विपन्नहरूले राहतका निमित्त फर्म भरिसकेको अवस्था छ। फर्म धेरै भरिए पनि 100 जना छनौट गर्ने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ र अबको 1-2 दिनभित्रमै 100 जना गरिब विपन्न परिवारलाई छनौट गरिने जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष बद्रि नारायण यादव।
अब कोभिडमा पर्ने हाम्रा जुन नागरिकहरू छन्, ठेलावाला, रिक्सावाला, साना साना चिया पसलहरू छन्, अब चटपटी बेच्नेहरू, तल्लो परेका हाम्रा जुन आर्थिक तल परेका जुन हाम्रा नागरिकहरू छन्, तिनीहरूलाई नेपाल सरकारबाट जुन हाम्रा कोभिडमा पर्ने मान्छेहरूको जुन राहत प्याकेजमा जुन 10,000 गरेर जुन आएछन्, ती फर्म कलेक्सन गरेर, फर्म कलेक्सन गर्दा त अहिले त यहाँ मोटामोटी 250 फर्म आयो, तर हामी दिनुपर्ने 100 जनालाई, त 100 जनाको 100 जनालाई दिनुपर्नेमा ती फर्महरू कलेक्सन गरेका छौँ। त्यसमा सबभन्दा प्रथम हामी ठेलावाला, रिक्सावाला, मजदुर मटिया र चटपटी बेच्ने, चिया बेच्ने, रोडमा साना पसल गर्ने मान्छेलाई, नागरिकलाई प्रथम ग्राहकता दिएछौँ र फर्म हाम्रो भरिसकेका छौँ। अब चाहिँ यही भोलि 1-2 दिनको भित्रमा हामी त्यसलाई छनौट गरेर 100 जनालाई उचित नागरिकले पाओस्, नेपाल सरकारको राहत कोभिडमा मार पर्ने उचित नागरिकले पाओस् भनेर हाम्रो सोचले तयारीमा छौँ। त्यसै गरी हाम्रा एउटा एनजिओबाट पनि केही हामीलाई कोभिडमा मार पर्ने दोकानहरूलाई केही सहयोग आएछन्। 10 जनालाई चाहिँ हामी दिनुपर्ने 10टा पसललाई, अब जस्तै साना पसलहरू रोडमा काम राखेर जुन पसल गरिरहेछन् ती पसललाई हामी 10-10 हजार गरेर 10 जना पसललाई हामी कोभिडमा मार पर्ने राहत प्याकेज यही माघ मसानभित्रै हामी दिने तयारीमा छौँ।
वडा अध्यक्षज्यूले अब कृषिका कार्यक्रम केही दिनभित्रैमा सम्पन्न गरिने सम्बन्धमा जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष बद्रि नारायण यादव।
त्यसै गरी अब चाहिँ हाम्रा वाडाका गतिविधि विषयलाई म केही बोल्न तपाईँहरू अगाडि चाहन्छु, वाडावासीलाई सुनाउन चाहन्छु। हाम्रा यो साल कृषि, हाम्रा गौरिगंज गाउँपालिका कृषि प्रधान गाउँपालिका भन्दा हुन्छ, किन कृषिमै आबद्ध भएका प्रत्येक नागरिकमा मोटामोटी राखौँ त 80% त कृषिमै भन्दा पनि 80 भन्दा बेसी नै मानौँ कृषिमै छन्। त्यो कृषिमा त्यसका जीवनी स्तर बढाउनलाई किसानलाई हामी सानो एउटा प्याकेज वार्डबाट गरेका छौँ। त्यसमा यो साल पानीको चेपाटले गर्दा, कार्तिकको पानीको चेपाटले गर्दा धेरै किसान, म्याक्सिमम किसानले आर्थिक चपाटमा पर्यो। अहिले खान किसान खानलाई असम्भव छ, एक वर्ष खाना पुग्छ पुग्दैन किसानलाई, त्यो अवस्थामा छ। त्यसले गर्दा हामी धेरै नगरे पनि ती किसानलाई अब सब्जी बिउका लागि थोरै प्याकेज हामी प्रत्येक किसानलाई हामी थोरै वितरण गर्यौँ। अब हेरौँ किसानको के कति गर्न सकिन्छ। त्यसै गरी अब साना किसानहरूको लागि मोटरहरू, विद्युतबाट जल्ने मोटरहरूको लागि सिँचाइको लागि पनि व्यवस्थापन गरेका छु। मोटामोटी हामी 30टा मोटर यी वार्डबाट वितरण गर्ने तयारीमा छौँ। यही 2-4 दिनमा हामी तयारीमा लागिपरेका छौँ। खरिद प्रक्रिया अगाडि बढिसकेका छन्, वितरण काम बाँकी छन्, छनौट प्रक्रिया पनि सकेका छन्। त्यसै गरी किसानकै हकमा स्प्रे टङ्कीहरू वितरण गरेर खरिद प्रक्रियामा छौँ, वितरण गर्न बाँकी छन्, अब वितरण गर्छौँ। किनकि किसान यो साल मारमा परेका छन्, केही राहत पाओस् भनेर हामी उचित साना साना किसानहरूलाई जो अरूको अधिया गरेर जीवन बिताउने, ठिक्का गरेर जीवन बिताउने, साना 10 कट्ठा 5 कट्ठा सब्जीबारी गरेर जीवन बिताउने किसानको लागि हामी यो तयारी गरेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा अब भने खाने पानीको समस्या समाधान गर्नका निमित्त 37वटा ट्युबवेल वितरणको तयारी भइरहेको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष बद्रि नारायण यादव।
अब हाम्रा खानेपानीकै विषय लिएर भन्दा हुन्छ, यो त सबै हाम्रा यहाँ गरिबी एरियाका ठाउँहरू हुन्। हाम्रा एरियामा खानेपानीको समस्या छन्, जसले गर्दा स्वास्थ्य है सम्पत्ति, स्वास्थ्य छैन भने के सम्पत्ति। मान्छेमा अहिले खानेपानी हाम्रो व्यवस्थापन नभएर मान्छे ट्युबवेलबाट पानी पिउने अवस्था छन्। धेरै ठाउँ रातो पानी आउँदैछन्, त्यसले गर्दा समस्या छन्। त्यो रातो पानीमा पनि ट्युबवेल नभएको मान्छेहरू अनेक छन्। मान्छे एउटा ट्युबवेलले 10 परिवार खाने परिवारहरू पनि यी समाजमा छन्। त्यसले गर्दा ती परिवारलाई हामी 37वटा ट्युबवेल वितरण गरेका छौँ गरिब परिवारलाई। सन्थाल जाति, माझी जाति, चौपाल्दी भन्ने जातिहरू छन्, अब महतो जाति, यादव समुदाय, अब अन्य अरू जातिलाई पनि दिने व्यवस्थापन, मकरा जातिलाई दिने व्यवस्थापन गरेका छौँ 37 परिवारलाई। र हाम्रा खानेपानी अहिले भर्खर तयारीमा छौँ, मोटामोटी धेरै काम सकेकै छन्, अब केही काम बाँकी छन्। त्यो काम सकेपछि हाम्रा गाउँ टोल टोलमै खानेपानी व्यवस्था हुन्छन्। त्यसपछि हाम्रा मान्छेहरू चाहिँ शुद्ध पानी खान पाउँछ। अहिले चाहिँ पानीको हकमा हामी वाडाले दुःखै छन्।
37वटा ट्युबवेल वितरण गरिने सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रममा अब भने लक्षित वर्गका कार्यक्रमहरू सम्बन्धमा समग्रमा जानकारी गराउने बेला भएको छ। लक्षित वर्गका केही कार्यक्रम सम्पन्न गरिएको र केही कार्यक्रमहरू तत्काल गरिने सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष बद्रि नारायण यादव।
त्यसै गरी अब हाम्रा कार्यक्रमकै हकमा हामी लक्षित कार्यक्रमहरू पनि यही वार्डमा गर्यौँ। लगभग लगभग अन्तिम भइसके लक्षित कार्यक्रमहरू। यो साल लक्षित कार्यक्रममा हामी के गर्यौँ भने अब हाम्रा वाडामा गरिबीका सङ्ख्या धेरै छन् र उपचार गर्न यति अप्ठ्यारो छन्। बिमारी पर्दा मान्छे दमक जानलाई 10,000 20,000 को लागि चन्दा कलेक्सन गर्ने अवस्था आउँछन् र हामी पनि आर्थिक सहयोग दिने अवस्था आउँछन् र कतिलाई दिनु समस्या छ। लक्षित पैसालाई हामी के गरिदियौँ, यो साल बिमातिर लग्यौँ। बिमातिर लग्दा मोटामोटी 110 जना परिवारलाई बिमा गर्यौँ। खैर सबैलाई गर्न नसके पनि 110 जना परिवारलाई चाहिँ हामी बिमा गर्यौँ। 110 जना परिवार बिमा गर्दा के भयो कि हाम्रो वार्डबाट अथवा गाउँपालिकाबाट ती परिवारलाई चाहिँ आर्थिक बिमारीमा आर्थिक सहयोग दिनु नपरोस् भनेर यो कार्यक्रम राख्यौँ। र अब पछि फेरि अब हाम्रा पछिका कार्यक्रममा फेरि हामी फेरि त्यस्ता बिमाका कार्यक्रमहरू फेरि ल्याउँछौँ। र लक्षितकै कार्यक्रममा यो साल हामी अपाङ साथीहरू जुन छन् ती साथीहरूलाई हामी यो जाडोमा अलिक अप्ठ्यारो थियो, ज्येष्ठ र अपाङलाई हामी 56 जनालाई जाडोको कपडा वितरण गर्यौँ, किनकि उहाँहरूसँग आर्थिक समस्याले गर्दा जाडो कपडा वितरण गर्यौँ। त्यसै गरी हाम्रा बालबालिका कार्यक्रममा यो साल लक्षितकै सबै विद्यालयहरूमा अहिले पूर्वाधारको कामहरू हुँदैछन् र हुन केही बाँकी छन् र केही छन्, तर बस्ने व्यवस्था अब दुईवटा विद्यालय जस्तो मुस्लिम परिवारका विद्यालयहरू मुस्लिमहरू जाति मात्रै पढाउने देखिन्छ, मदरसा भन्छ त्यसलाई। ती मदरसाहरूमा भुइँमा बसेर विद्यार्थीहरू पढिरहेका थिए, झल्लामा बसेर पढिरहेका थिए। ती विद्यालय दुईवटा मदरसालाई यो साल हामी 27 सेट डेस्क बेन्चहरू वितरण गरेका छौँ, वितरण गर्ने तयारीमा छौँ, खरिद प्रक्रियामा छ अहिले, अब वितरण 2-4 दिनमा गर्छौँ। ती विद्यालयमा कम्तीमा विद्यार्थीहरू भुइँमा नबसेर एउटा सिटमा बसेर पढोस् भनेर यो कार्यक्रम राखेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने वडा अध्यक्षज्यूले समग्रमा योजना सम्झौता कार्यान्वयन लगायतको विषयमा वडावासीलाई जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष बद्रि नारायण यादव।
त्यसै गरी हाम्रा योजनाहरूका कामहरू यो 78-79 को योजनाहरू कामहरूमा टेन्डरको प्रक्रिया, हाम्रो जुन टेन्डरका प्रक्रिया थियो टेन्डर लाग्यो, त्यो काम अहिले सम्झौता भयो। सम्झौता भएर काम चाहिँ अब चालु गर्ने, अब मौसमले गर्दा पनि ढिलो भयो, ठन्डाले गर्दा अब चाहिँ काम गर्ने हाम्रो ठेकेदारहरू भनिरहेको छ, अब 2-4 दिन 10 दिनमा काम गर्ने तयारीमा छन्, गर्छन् नै, टेन्डर लिइसकेपछि गर्छन्, ढिलो चाँडो भए पनि। र उपभोक्ताको हकमा हाम्रा कामहरूमा मोटामोटी उपभोक्ता समिति गठन सम्पन्न भयो र कामहरू पनि मोटामोटी 80% काम सक्यो उपभोक्ता काममा, भुक्तानीकोमा बाँकी छन्। 20% काम हाम्रा उपभोक्ताहरू तयारीमा छन्। अब मलाई लाग्दैछ यो फागुन मसानमा यी कामहरू सक्नुपर्ने र हामी प्रत्येक उपभोक्तालाई बोलाएर पनि उहाँहरूलाई भनिरहेको छौँ फागुन मसानमा भरि तपाईँ जसरी पनि यो कामहरू सकौँ र मलाई विश्वास छ उहाँहरू चाहिँ फागुन 15 चैतसम्म काम सक्नुहुन्छ। त्यसै गरी हाम्रा वाडामा मठ मन्दिर, धेरै मठ मन्दिरहरू छन्, धेरै संस्थाहरू छन्। ती संस्थाहरूमा मठ मन्दिरहरूमा जस्तै हाम्रा यी बजारमै खजाची बजारमा एउटा शिवालय मन्दिर छन्, त्यहाँ चाहिँ 20 लाखको चाहिँ सङ्घको बजेट ल्याएर त्यहाँ काम सम्पन्न भयो, भुक्तानी पनि भयो। र त्यो मन्दिरलाई खोलाले जुन बार्खाको पहिला समयमा खोलाले जुन हाम्रा क्षति पुगाउँछ त्यसको तटबन्धन चाहिँ हाम्रो गरिरहेका छन्। मोटामोटी 16-17 लाखको 16 लाखको हाराहारीको तटबन्धन भयो। अब अझै त्यहाँ छेउमै अझै 16 लाखको अब भर्खर अब योजना परेकै छन्। त्यो काम मलाई लाग्छ यो 15 गते फगुनसम्म त्यो पनि काम सकिन्छन् र मठ मन्दिर त्यहाँ पुरा अहिले तत्काल व्यवस्थापन पहिलाभन्दा धेरै राम्रो भयो। र त्यसै गरी हाम्रा छेउमै ओम शान्ति मन्दिर छन्। त्यहाँ हाम्रा ओम शान्ति मन्दिरमा एउटा साना कोठा थिए, ती कोठामै हाम्रा ज्ञानका प्रसादीहरू प्रत्येक दिन बाँडिन्थे। तर अहिले हामी त्यसलाई पनि व्यवस्थापन एउटा ठुलो हल मोटामोटी 200-300 मान्छे आँट्ने हल बनाएका छौँ। त्यो पनि करिब करिब 90% काम सकेको छन्, 10% बाँकी छ त्यो हलको काम, त्यो पनि सकिनै छन्। त्यसै गरी हाम्रा महाराजस्थानहरूको काम अहिले पुरा धमाधम भइरहेछन्, 1-1.5 महिनामा सकिन्छन्। त्यसै गरी हाम्रा देवी मन्दिर देवीगञ्जमा, देवीगञ्ज भन्ने एउटा टोलमा त्यहाँ एउटा श्याम सुन्दर स्मृति प्रतिष्ठान थिए। त्यो प्रतिष्ठानका काम अहिले धमाधम चालु छ। मलाई लाग्छ 10 दिनमा काम सकिन्छ र त्यसलाई उद्घाटन पनि गरिदिनु पर्ने। त्यहाँ प्रतिष्ठान गेट पनि बन्यो यो साल 5 लाख लागतमा, राम्रो काम, राम्रो गेट बनाएछन्। अब पब्लिकहरूको भनाइ राम्रो छन्। अब आम सबै पब्लिक के कस्तो, सबै काम सबै पब्लिकले सन्तुष्टि लिँदैनन्। केही पब्लिक चाहिँ सन्तुष्टि छन्, केही चाहिँ अब यो भएन त्यो भएन, सबैलाई चित्त बुझाउन पनि गाह्रो छन्। ठिकै छ, अहिलेसम्म मठ मन्दिरका कामहरू वाडामा राम्रो भइरहेछन् र पूजापाठ मठ मन्दिरमा प्रत्येक मन्दिरहरूमा हामी 2000 गरेर पूजा खर्च दिइरहेका छौँ। त्यस्तै खजासी दुर्गा मन्दिर, त्यहाँ पनि 4 लाख रुपियाँ, 4.5 लाख दिएँ, त्यहाँ पनि काम सकेर पूजाको प्रत्येक महिना पूजामा पैसा दिन्छु 2000 गरेर। लक्ष्मी मन्दिर, त्यहाँ पनि 1 लाख रुपियाँ रङ रङमा दिएर पूजाको लागि 2000 रुपियाँ दिइरहेको छु। दुर्गा मन्दिरमा पूजा गर्न पठाएको थिएँ, बाजा सेटहरू दिएँ र पूजा प्रत्येक महिना 2000 गरेर दिइरहेको छु। र यहाँ ज्येष्ठ नागरिक कीर्तनहरू छन्, अन्य कीर्तन मण्डलीहरू छन्, टोल टोलमा गएर घर घरै पूजापाठ गर्नेहरू, तिनलाई पनि हामी केही आर्थिक सहयोग गरेर उहाँहरूको व्यवस्थापन गर्न गरिदिएछौँ। मठ मन्दिर हाम्रो जे जति पनि व्यवस्थापनमा नै छ। केही मठ मन्दिरहरू बाँकी छन् र हामी गर्ने समय छन्, गरौँला, गर्छौँ नै।
जनप्रतिनिधिहरूको यो अन्तिम कार्यकाल, अब 5 वर्षे कार्यकाल समाप्त हुँदैछ। अहिलेसम्म गरेका काम कारबाहीमा के कति कमी कमजोरी भए त्यो औँल्याइदिनका निमित्त वडा अध्यक्षज्यूले वडावासीमा आग्रह गर्नुभएको छ। सँगसँगै विकास निर्माणका कामका लागि सुझाव सल्लाह दिन पनि आग्रह गर्नुभएको छ। अबको पालोमा कार्यक्रमको अन्त्यमा पुनः वडा अध्यक्ष बद्रि नारायण यादव।
अब शिक्षाका हकमा हामी विद्यालयहरूमा पूर्वाधारहरूको कामहरू 78-79मा गरेका छौँ। यो साल चाहिँ पूर्वाधारका कामहरू केही बाँकी छन्, अब गर्छौँ। र हाम्रा विद्यालय वाडामा 11-12 पढ्ने विद्यालय खजासी मावि, त्यहाँ हाम्रा प्राय गरिबका बच्चाहरू पढ्छन्। पछाडि वर्गमा पर्ने विद्यार्थीहरू नै प्राय पढ्छन्। नभए आर्थिकमा सपोर्ट भएका मान्छेहरू, आर्थिक मजबुत भएका जति पनि नागरिकहरू छन् प्राय दमक, विराटनगर, काठमाडौँ, धरान अथवा बिर्तामोड त्यहाँ लगेर पढ्छन्, बोर्डिङमा पढाउँछन्। तर हाम्रा खजुवाची माविमा प्राय गरिबका बच्चाहरू पढ्दैछन्। त्यहाँ चाहिँ हामी यो साल 78-79मा निःशुल्क 11-12 का विद्यार्थीहरू निःशुल्कमा हाम्रा विद्यालयमा पढोस् भनेर हामी 3,60,000 छुट्याएका छौँ। र साथै आज केही दिन पहिले जानी अन्जान भएर जानी अन्जानमा कसरी हाम्रा गौरिगंज गाउँपालिका अध्यक्ष एउटा सानो कार्यक्रम गर्दा अल्ताबारीमा के भनिएका थिए भने गौरिगंज गाउँपालिकामा अन्य गाउँपालिकामा 11-12 विद्यार्थीलाई निःशुल्क पढाए र हामी गौरिगंज गाउँपालिकामा पढाउन नसकेको अब चाहिँ पढाउने भनेर जुन उसले कार्यक्रममा बोलियो, उहाँको बोली चाहिँ गलत हो, वो जानी अन्जानमा बोलियो। तर यी गौरिगंज गाउँपालिका वडा नम्बर 6 मा खयासी माविमा 11-12 पढ्ने विद्यार्थीहरू उहाँ जानी अन्जानमा बोलियो, तर 11-12 विद्यार्थीहरू निःशुल्कमा पढिरहेका छन्। र यो कुरो उहाँले बोल्नुपर्ने, आफ्नो कुरो नबोलेर अरूको कुरो बोल्न उहाँलाई सुहाएन। र ल जे जति बोले पनि हाम्रा 6 नम्बर वार्डमा 11-12 विद्यार्थीलाई निःशुल्क नै पढिरहेका छन्। त्यसै गरी अब हामी अन्तिम पनि भएछन्, हाम्रो अवधि अन्तिम छन्। 1-1.5 महिनामा के कतिसम्म गर्न सकिन्छ गर्छु नै। र हिजोको दिनमा आउँदा पनि हामी जन पब्लिक थिए, जनप्रतिनिधि भएर आएँ, आम जनताको अगाडि हामी यो गर्छु त्यो गर्छु कहिले बोलेर आएका थिए, कुनैलाई झुटा आश्वासन दिएका थिएन। काम गर्ने मान्छे आश्वासन दिँदैनन्, काम गर्ने मान्छे काम गर्छ नै। र जब हामी आउँदा हाम्रा गाउँघरका बाटोहरू कच्ची थिए, ग्राभल हामी हेर्न जानु पर्थ्यो, एक दुई ठाउँ बजारमा थिए, नभए ग्राभल बाटो थिएन, मठ मन्दिर बनेका थिएन र सर संस्थाहरू जुन अहिले जुन अवस्थामा छ त्यो अवस्थामा छैन, विद्यालय जुन अवस्थामा थियो विद्यालय अवस्थामा थिएन, स्वास्थ्य कार्यालय जे अवस्थामा छ अहिले त्यो अवस्थामा थिएन। तर अहिले चाहिँ मलाई लाग्दैछन् पहिलाभन्दा एकचोटि हाम्रा नागरिकहरू आँख बन्द गरेर 5 वर्ष पहिलाका सम्झना गरोस् र अहिलेका सम्झना गर्दा मलाई लाग्दैछन् केही धेरै सुधार भएछन्। त म बोल्नुभन्दा हाम्रा नागरिक बोल्नुपर्ने। त्यसै गरी अब हाम्रा अन्तिम समयमा बचेका कार्यक्रमहरू सकेर र आउने कार्यक्रम अब आउने समयमा म आउन सक्छु अथवा नआउन सक्छु। पार्टीका सिस्टमका चुनाव हुन्छन्, टिकट दिए भने खटायो भने खट्नै पर्छन्, आउनै पर्छन्। तर म आउँदा पनि म यो गर्छु त्यो गर्छु सायद म बोल्दिनँ, तर आइसकेपछि मात्रै काम गर्छु नै। र यो 1.5-2 महिनाको बिचमा जुन बाँकी कामहरू गर्छौँ र यो बिचमा यो 5 वर्ष 4.5 वर्ष 5 वर्षको बिचमा हामी काम गर्दै जाँदा धेरै काम राम्रो भयो होला र जानी अन्जानमा गलत पनि भयो होला कुनै काम। यदि कुनै काम गलत भएछ भने हाम्रा वाडावासीसँग म क्षमा माग्न चाहन्छु र कुनै केही कमजोरी छ भने वाडावासीलाई म के भन्छु, मोबाइलबाट होस्, वाडा कार्यालयमा आएर होस्, कुनै मिडियाबाट होस्, तर मलाई सुझाव दिनलाई म ती साथीलाई अनुरोध गर्दै सबैमा जय नेपाल, नमस्कार, नमस्कार, नमस्कार।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो माघ महिनाको गौरिगंज गाउँपालिका वडा नम्बर 6 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।